लागि साझा उम्मेद्वार श्री कुल बहादुर गुरुङ समूहको नेतृत्वको मूल निर्वाचन परिचालन समिति संयोजक श्री डाक्टर रामशरण थपलियाज्यूलाई आजको यस कार्यक्रममा यहाँहरूको जोरदार तालीको साथमा सभाध्यक्षको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब पनि म कार्यक्रमलाई हाम्रो सभाध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपाल पर्वतारोहण संघको निर्वाचनका लागि कुल बहादुर गुरुङको टिमबाट उम्मेदवारी हुनुभएका उम्मेदवारहरूलाई यहाँ आसन ग्रहणका लागि म जोड्न चाहन्छु। यस क्रममा कुल बहादुर गुरुङज्यू अध्यक्ष प्रत्याशी कुल बहादुर गुरुङज्यूलाई म आजको यस कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
म एकछिन एउटा कार्यक्रममा आउनु पऱ्यो कि पर्वतारोहण सङ्घको साथीले बोलाएको।
त्यसै गरी वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी टीकाराम गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसरी नै
त्यसै गरी प्रथम उपाध्यक्ष पदका प्रत्याशी मिङमा ग्याबो शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्ष पदका प्रत्याशी धनबहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आउने बेला।
त्यसै गरी महासचिव पदका प्रत्याशी विमल कुमार नहर्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव पदका प्रत्याशी निमा दिकी शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष पदका प्रत्याशी सुमी लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदका प्रत्याशी पुष्कर शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदकै प्रत्याशी बलबहादुर सुयालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदका प्रत्याशी हरिगोपाल प्रधानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदका प्रत्याशी माधव प्रसाद पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदकै प्रत्याशी निमा दिकी शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदकै प्रत्याशी सुदास लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदका प्रत्याशी लालबहादुर जुरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदकै प्रत्याशी लुगो छिरिङ शेर्पा लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदका प्रत्याशी पासाङ शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदका प्रत्याशी गीता राईलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदका प्रत्याशी अशोक तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया कुल बहादुरज्यूको यो टिमलाई एकचोटि यहाँको माझबाट जोरदार ताली बजाएर हौसला प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि तपाईँको अबको नेतृत्वमा कुल बहादुर गुरुङज्यूको टिमलाई तपाईँहरूले एक छापको भोट लगाएर निर्वाचित गराइदिनु हुनेछ भन्ने हामीले अपेक्षा गर्दै म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 2025मा कुल बहादुर गुरुङज्यूको टिमबाट वरिष्ठ उपाध्यक्ष पदको प्रत्याशी टीका गुरुङज्यूलाई म आजको यस कार्यक्रममा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका मेरो बहिनी सुमन एम शेर्पा, उहाँ पेसाले पत्रकार, शेर्पा पर्यटन व्यवसाय सङ्घका महासचिव हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ। विशेष गरी आज यो नेपाल पर्वत सङ्घको चुनावी माहौलमा हामी उम्मेदवारहरू बिच र मतदाताज्यूहरूसँगको भेटघाट कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा का अध्यक्ष आज अध्यक्ष भाषण गर्नुभएका यो निर्वाचन परिचालन कमिटीका संयोजक डाक्टर रामकृष्ण थपलियाज्यू, निर्वाचन परिचालन कमिटीका आदरणीय सरहरू र आजको यस कार्यक्रममा पाल्नुभएका विशेष गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पर्यटन विभागका प्रमुख आङ्गेल सुब्बाज्यू, पूर्व मन्त्री महादेव गुरुङज्यू र राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावलज्यू, जो उहाँ हाम्रो नेपाल पर्वत सङ्घका कोषाध्यक्षका उम्मेदवार सुमी लामाका ससुरा पनि हुनुहुन्छ। त्यसै गरी वरिष्ठ अधिवक्ता हरिहर दाजु र हाम्रो पाका बुवा नेपाल पर्वत सङ्घका पूर्व सल्लाहकार, पूर्व कार्य समिति, पूर्व चाहिँ पोखरा माउन्टेन रिजनका कोअर्डिनेटर दिनेश गुरुङज्यू, विजय गुरुङज्यू लगायत हाम्रो एनएमका निवर्तमान अध्यक्ष सञ्जय नायकज्यू, विभिन्न तान नाता हाम लगायत विभिन्न संस्थाका अध्यक्षज्यूहरू, कार्य समितिको सदस्यहरू, पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरू र विशेष गरी आज यो चुनावी माहौलको लागि हामीलाई सपोर्ट गर्न आउनुभएका नेपाल पर्वत सङ्घका जनरल मेम्बर आदरणीय सदस्यहरू, भलन्टियर साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी मित्रहरूलाई, अग्रजहरूलाई हामी यो कुलबहादुर गुरुङको प्यानलको तर्फबाट यहाँ सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। र मैले धेरै कुरा भन्नुभन्दा पनि हाम्रो अध्यक्षका उम्मेदवार कुलबहादुर गुरुङज्यूले हामीले हाम्रो प्रतिबद्धता र घोषणापत्रहरू उहाँले प्रस्तुत गर्नुहुनेछ र समय पनि अलिकति ढल्किएको छ। र म अहिले वरिष्ठ उपाध्यक्षका प्रत्याशी र वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवार दिएको छु। म टिकाराम गुरुङ, मेरो घर सङ्खुवासभा। म हिजो काठमाडौँ आउँदा म खाली खुट्टाले आएको मान्छे गाउँबाट र गरिबको छोरो, करिब एक वर्ष गोलाइचोक पुगेँ। त्यसपछि 2 वर्ष चाहिँ भारी बोकेँ ट्रेकिङको, किचन हुँदै, कुक हुँदै, अनि शेर्पा हुँदै, गाइड हुँदै, अनि सानो हिमाल चढ्दै ठुलो हिमालतिर लम्किएँ। आमा दब्लम, मनासलु र पाकिस्तानको गासुमा 2, गासुमा 1, सेकेन्ड हाइएस्ट पिक K2 र टिबेटको माउन्ट चोयु अनि विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण पछाडि म 2006मा मेरो आफ्नै पेसा व्यवसाय ट्रेकिङ कम्पनी गोचुमी ट्रेक स्थापना गरेर म आफ्नो व्यवसायमा आबद्ध छु, समाजसेवामा आबद्ध छु र अब एसोसिएसन अफ इन्स्टिट्युटका पनि म संस्थापक सदस्य हुँ। र यसरी आफूले काम गर्दै जाँदा समाजसेवाप्रति पनि आकर्षण हुँदै नेपाल पर्वत सङ्घमा यहाँहरूकै सहयोग मायाले म कोषाध्यक्ष, सचिव जस्तो गरिमामय पदमा रहेर मैले काम गरेको छु, अनुभव लिएको छु। र अहिले यो टिम कुलबहादुर गुरुङको प्यानल साँच्चै नै एउटा समावेशी टिम छ। जातीय हिसाबले, क्षेत्रीय हिसाबले र लैङ्गिक हिसाबले, भूगोलको हिसाबले हामी अनुभवी टिम छौँ। यहाँलाई म भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, अध्यक्षका प्रत्याशी कुलबहादुर गुरुङजी उहाँ आफै ट्राभल टुरिज्ममा मास्टर डिग्री होल्डर हुनुहुन्छ र त्यही ट्राभल टुरिज्ममा पिएचडी गर्ने हुनुहुन्छ। नेपाल पर्वत सङ्घमा महासचिवको भूमिका रहेर काम गरिसक्नु भएको छ। र त्यसै गरी म वरिष्ठ उपाध्यक्षमा मैले भने र प्रथम वरिष्ठ उम्मेदवार मिङमा टेम्बे शेर्पा, जो उहाँ विश्व प्रख्यात आरोही हुनुहुन्छ, उहाँको प्रोफाइल हामीले भन्दा पनि गुगलले बढी सर्च गर्छ। जो यङ्गेस्ट सबभन्दा कान्छो उमेरको आरोही, रेस्क्यु र अहिले व्यवसायी पनि हुनुहुन्छ। र नेपालको हिमाललाई दर्शक उत्पादन गर्ने, विभिन्न प्रकारका तालिमहरू गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको हिमाललाई प्रचार प्रसार गर्ने, प्रमोसन गर्ने, इन्टरनेसनल अल्पाइन क्लबहरूसँग भाइचारा गरेर र सुन्दर सम्बन्ध राखेर अझ धेरैभन्दा धेरै विदेशी आरोहीहरूलाई नेपाललाई चाहिँ पर्यटन क्षेत्रमा प्रोत्साहन गर्ने लगायतका अब उद्धारको कामहरू अनि थुप्रै कामहरू तपाईँले गर्दै आएको छ। र जब तेन्जिङ नोर्गे शेर्पा र इन्डियन जाति विश्व सर्वेक्षणमा चढेपछि एउटा तहल्का मच्यो संसारमा, जसले हिमालय रहेको देश नेपाललाई चिनाउने काम शेर्पाले गर्यो। र शेर्पा भनेको एउटा जात हो भने अर्को तपाईँले एउटा आरोहण पेसाको एउटा ब्रान्ड हो। यदि शेर्पा जातिले नेपालको हिमाललाई साहस आँट गरेर त्यो चढ्ने काम नगरेको भएदेखि सायद अहिले हामीले त्यो हिमाल मात्रै देख्थ्यौँ होला, तर त्यो आरोहणको लागि खर्च हुन्थ्यो होला। त्यसैले म धेरै कुरा भन्नुभन्दा पनि हामीले हाम्रो एजेन्डा, हाम्रो प्रतिबद्धता, हाम्रो हिमाल चढ्ने वीर आरोहीहरूलाई उचित सम्मान गर्नुपर्छ। र हिमाल जोखिम यात्रा छ, त्यो जोखिम यात्रामा रहेका त्यो हाम्रो शेर्पाहरूलाई, हाम्रो आरोहीहरूलाई, मजदुरहरूलाई सही ढङ्गले उहाँहरूको मजदुरी, जीवनयापन लगायत हरेक कुरामा तपाईँले नेपालमा चाहिँ एउटा ग्यारेन्टी हुनुपर्छ। आज दुःखलाग्दो चाहिँ कहानी छ, कहानी लाग्दो छ। विश्व प्रख्यात आरोहीहरू जो आफ्नो आरोहण पेसा छोडेर विदेश पलायनतिर बढी लम्बिँदैछ, किन भन्दा त्यो उहाँहरूको भविष्य नेपालमा छैन। त्यो भविष्य सुनिश्चित हुनु पऱ्यो यहाँ। यदि हिमालमा के गरी अग्लो मग्लो भयो, दिवंगत भयो भने उहाँहरूको परिवार बच्चाहरूलाई पढाउने, लालन पोषण र परिवारलाई चाहिँ आय सिस्टमूलक रोजगारमूलक र पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था केही पनि छैन। हेर्नुहोस्, त्यसैले हामीले भन्दै आएको कुरा के भने कमसेकम तपाईँ नेपाल सरकारले उठाएको रोयल्टी मध्येमा 15% चाहिँ तपाईँले यो आरोही मजदुर कल्याणकारी कोष स्थापना गर्नुपर्छ। त्यो कोष मार्फत सम्पूर्ण आरोहीको तपाईँले त्यो समस्याहरू समाधान गर्नुपर्छ र विदेश पलायनबाट रोकिनुपर्छ, उचित ज्याला निर्माण गर्नुपर्छ। आज इन्सुरेन्सको समस्याहरू छ, आज बल्ल 15 लाख कि 20 लाखसम्म पुर्याएको छ, यसको चाहिँ क्रमशः बढाउँदै 50 लाखसम्म पुर्याउन आवश्यक छ। र सँगसँगै तपाईँ नेपालको हिमाल भविष्यमा गएर तपाईँ क्लाइमेट चेन्जको कारणले गर्दा कतै एउटा कालो ढुङ्गामा परिणत हुनु त होइन, चिन्ताको विषय छ। यदि हिमालको हिम पग्रेर चाहिँ सिद्धियो भने हाम्रो हिमाली भेगको जनजीवन नेपालको जनजीवन के हुन्छ होला? त्यो एउटा कुरालाई पनि चाहिँ यो वातावरणलाई पनि तपाईँले न्यूनीकरण गर्न पनि आवश्यक छ। यी धेरै कुराहरू तपाईँले समस्याहरूलाई हामी समाधानको लागि यो हाम्रो कुलबहादुर गुरुङको इन्टायर टिम हामी सक्षम छौँ, सबल छौँ र नेपाल सरकारसँग लबी गरेर विभिन्न अर्गनाइजेसनहरूसँग सहकार्य गरेर काम गर्न हात लगायत विभिन्न संस्थासँग सहकार्य गरेर अन्तर्राष्ट्रिय भाइचारा कायम गरेर हामी यो नेपाल पर्वत सङ्घको उचाइलाई विश्वको सर्वश्रेष्ठ सगरमाथा जस्तै हामी उच्च राख्न तयार छौँ र यसलाई अगाडि बढाउनेछौँ। र यति भन्दै अन्तमा यहाँहरूको जुन किसिमको सद्भाव छ, माया छ र केही समस्याहरू छ नेपाल पर्वत सङ्घमा, अहिले त्यो तपाईँले गाइडको इस्युहरू छ, विभिन्न समस्याहरू छ। हामी हाम्रो टिमले नेपाल पर्वत सङ्घमा गइसकेपछि सबैभन्दा पहिलो त्यो जुन किसिमको विवादहरू, जुन किसिमको समस्याहरू विज्ञको टोलीसहित सरकारसँग बसेर त्यो विवादलाई हामी चाहिँ समाधान गर्नेछौँ, न्यूनीकरण गर्नेछौँ। समस्या रह्यो भने कसरी पनि तपाईँ त्यसलाई अगाडि बढाउन सक्ने काम सक्दैन। त्यसर्थ तपाईँले सबै मिलेर राम्रो एनएनए, हाम्रो एनएनए बनाउने हामी प्रयत्न गर्नेछौँ। र यति भन्दै अन्तमा यहाँ सम्पूर्ण सहभागीज्यूहरूलाई आज यो कार्यक्रममा पाल्नुभयो र हाम्रो कुलबहादुर गुरुङ प्यानललाई भोट हाल्न लागि यहाँहरू आतुर हुनुहुन्छ। यहाँहरूको अमूल्य मतले अवश्य पनि यो कुलबहादुर गुरुङको प्यानल, सबै प्यानललाई, सबै टिमलाई एक छापै यहाँको चाहिँ अमूल्य मत दिई विजय गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रत्याशी पुष्कर शाहजीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष सहित हामीलाई माया गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण मायालु मान्छेहरूलाई सन्ध्याकालीन नमस्ते। मलाई थाहा थियो आज पनि मलाई बोल्न लाउँछन् भनेर, त्यही भएर कोट लाएर आएको।
कोट चाहिँ पर्सि प्रज्ञा भवनमा लाउने विचार गरिरहेको थिएँ, आजै लाएर आयो। हेर्न त्यो पनि माघको दिनमा लाउने कोट, यो एउटा कोट छ, अनि के गर्नु।
एउटा मात्रै
यो एउटा इच्छा शक्ति र गन्तव्यको कथा हो। ग्रेट हिमालयन ट्रेलका फेददेखि पश्चिम दार्चुलाबाट पूर्वी ताप्लेजुङसम्मबाट टिपेर ल्याएका फुलका थुङ्गाहरू छेउमै परेछ यी फुलका थुङ्गाहरूलाई हामीले यहाँ सजाएर राखेका छौँ। चाहे त्यो सोलुखुम्बुको लालीगुराँस होस् अथवा सप्तरी सिरा सर्लाहीको सुनगाभा होस्, हामीले एउटा इच्छा शक्ति सङ्कल्प गरेका छौँ र हामीले गन्तव्य एनएमए देखेका छौँ।
खिचिरहेको छ क्यामेराले
यो एउटा सपना र सफलताको कथा हुन सक्छ। हामीले देखेको सपनालाई सफलतामा पुर्याउने जिम्मेवारी तपाईँहरूको हातमा छ। हिमाल रहेन भने, हिमालको सुन्दरता रहेन भने हाम्रो सुन्दरता कहाँ रहन्छ र संसारमा?
मोबाइललाई धेरै सेक्नु भयो फेरि।
हिमालबाट चुहिँदै चुहिँदै आएको पानी पहाडमा आइपुग्दा हाम्रो अन्जुलीमा आइपुग्छ। पहाडबाट चुहिँदै चुहिँदै गएको पानी तराईको ओठमा सिन्चित हुन्छ। त्यसैले हिमाल बचाउनुपर्छ भनेर हामी लागिरहेका छौँ र त्यो जिम्मेवारी हामीलाई विश्वास छ तपाईँहरूले हामीलाई दिनुहुनेछ भनेर।
ट्राइपडमा छुट्टै
खरपासमा टाँगिएका फर्याङका खुड्किला खुड्किलामा शेर्पाका खुट्टामा टाँगिएका क्राम्पनका सङ्गीतहरू हामी संसारभरि सुनाउन तयार छौँ। खरपासबाट झरेका शेर्पाहरू, त्यो हिउँमा निदाइरहेका शेर्पाहरू, वर्षौँ वर्षदेखि निदाइरहेका शेर्पाहरूको सपना पुरा गर्न हामी तयार छौँ।
धेरै धेरै धन्यवाद सदस्य पदका प्रत्याशी पुष्कर शाहजीलाई। को सदस्य पदका प्रत्याशी सुमी मोक्तानजीलाई आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँको माझबाट जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनका लागि म अनुरोध गर्छु।
नमस्कार सबैजनालाई। अगस्त 23 भदौ 7 गतेमा एनएमए को चुनाव हुन लागेको छ। त्यस इलेक्सनमा मिस्टर कुल बहादुर गुरुङ टिमको यस कार्यक्रमका सभापतिज्यू, यस फिल्डका pioneers, experts, tourism entrepreneurs, respectable NMA members, media personnels, सबैजनालाई मेरो न्यानो अभिवादन। आइदिनु भयो, यस इभेन्टको गरिमा बढाइदिनु भयो, त्यसको लागि धन्यवाद। मलाई म एकदमै भाग्यमानी मान्छे हो जस्तो लाग्छ।
यति बेला खास गरेर कुल बहादुरको टिमबाट कोषाध्यक्षका उम्मेदवार सुमी
आज पनि त्यस्तै फिल हुँदैछ। भाग्यमानी यस कारण कि
प्रतिबद्धता पत्र पेश गरिरहनु भएको छ।
मिस्टर कुल बहादुर गुरुङ उहाँले मेरो बुवा एनएमए को पूर्व अध्यक्ष मिस्टर समप्रवीर लामाको कार्यकालमा उहाँले उहाँसँग एउटै टिममा बसेर काम गर्ने अवसर पाउनु भएको थियो र आज म स्वयं मिस्टर कुल बहादुर गुरुङको टिममा आएर उहाँसँग आबद्ध हुन चाहेर काम गर्ने मैले पनि मौका तलास्दैछु।
तपाईँ जो जहाँबाट हेर्दै हुनुहुन्छ सम्भवतः यो भिडियो सेयर गर्दा हुन्छ होला। सेयर गरेर विशेष भूमिका आग्रह पनि छ।
यो आफैमा एउटा इन्ट्रेस्टिङ कुरा हो। यस कुराबाट समय साँच्चीकै एकदमै प्रगतिशील र गतिशील छ भन्ने मलाई अनुभूति हुन्छ। भन्छन् कि मान्छेले या त पढेर सिक्ने हो या त परेर सिक्ने हो। मैले चाहिँ मेरो बुवाले दुःख गरेर मान्छे हो म। अब सिक्ने क्रममा अध्ययनको कुरा पनि जोड्न चाहेँ मैले। मैले यो एनएमए संस्थाले नै डिजाइन गरेको course Masters in Adventure Tourism complete गर्दै गर्दा चुलुङ इस्ट भन्ने माउन्टेन पनि चढ्ने मौका पाएको हो र त्यो मौका, त्यो एक्सपिरियन्सको क्रममा मेरो भेट, मेरो इन्टरेक्सन धेरै शेर्पाहरू, गाइडहरू, पोर्टरहरू, किचन स्टाफहरू र इन्स्ट्रक्टर्सहरूसँग भयो र मेरो उहाँहरूसँग एउटा छुट्टै कनेक्सन, एउटा छुट्टै भावनात्मक सम्बन्ध छ। सायद मेरो बुवाले पनि कुनै बेला यसै क्षेत्रमा भारी बोकेर उहाँको करियरको सुरुवात गर्नुभएकोले होला यो कुरा मलाई एकदमै पर्सनल छ। त्यही भएर मलाई लाग्छ मैले यो क्षेत्र देखेको, भोगेको र बुझेको छु। हिमालले मलाई र मेरो सम्पूर्ण परिवारलाई धेरै कुरा दिएको छ। त्यही धेरै दिएको भएर मलाई पनि मैले केही गर्नुपर्छ है, हिमालको पर्यटन, हिमालको क्षेत्रमा केही गरौँ भनेर मैले मिस्टर कुल बहादुर गुरुङको प्यानलबाट कोषाध्यक्षको उम्मेदवारी दिएको हो। कोषाध्यक्षको पद हायरार्कीमा हेर्नुहुन्छ भने छैटौँ पोजिसनमा हो, तर यो छैटौँ पोजिसनमा भए पनि यसको जिम्मेवारी भने एकदमै संवेदनशील र एकदमै महत्त्वपूर्ण हुन्छ। संस्था बलियो हुनको लागि कोष बलियो हुनुपर्छ। कोष बलियो हुनको लागि त्यो कोषमा काम गर्न रेडी टिम मेम्बर्सहरूको बलियो लबी हुनुपर्छ र मलाई लाग्छ यो सबै कुराहरू हाम्रो टिम मेम्बर्समा छ। यति भन्दै गर्दा यदि मलाई हजुरहरूले